तर अहिलेको कर्ज विस्तार चाहिँ 7.5%, 5.5% मात्रै छ। अहिले छलफल भएका जस्तै समस्या हुन् अथवा अघि मैले भनेको हाम्रो प्राइभेट सेक्टर चाहिँ असाध्यै इन्डेप्टेड छ पहिले, खास गरी कोभिड पछाडि नै लो तल अहिले तलहरूको ब्याज दरको लाभ लिएर खुब गरियो त्यति बेला र त्यही तिर्न मात्रै व्यस्त भएर चाहिँ थप लोन लिन नसकेका हो त्यो खास।
Thank you very much, Janardhanji. And cannot start without thanking Analji. My lot of job has been made easier. धेरै डेटाहरू आए र साथै साथ गुरु सरले पनि त्यो डेटालाई स्वीकार्नुभयो र समस्या छ भन्नुभयो। मैले यसो हेर्दाखेरि के रियलाइज गरेँ भने I am the only panelist here who actually has to sign personal guarantees. Probably few in the audience. I have to manage my cash flows. मैले चाहिँ स्यालेरी पनि पे गर्नुपर्ने हुन्छ र गाह्रो परेको बेला मेरो इम्प्लोइलाई फेस गर्ने काम पनि मैले नै गर्नुपर्ने हुन्छ। हामी एकतिर कुरा गर्दैछौँ एक्सेलरेटिङ इकोनोमिक ग्रोथ। यो हलमा मैले प्राइभेट सेक्टर खासै त देखिनँ त। How do we propel economic growth? Are we envisaging a economic growth minus the private sector? Is the premise with which I start. Problem हामीले स्वीकारिसकेका छौँ, लो इन्ट्रेस्ट रेटले ब्याजको डिमान्ड बढाएको छैन, because it is not about low interest rate, it is about low confidence rate. मलाई जब पोलिसीको स्थिरता थाहा छैन भने मैले आज एउटा प्रोजेक्ट लगाउँदाखेरि बिचमा पोलिसी नै चेन्ज भइदिने हो भने त्यो रिस्क त म लिन्न नि। Half a percent plus or minus of interest rate is just a matter of ego hassles. Half a percent किन, हामीले 12%मा पनि लोन लिन गएका थियौँ नि। I was the banking chair at FNCCI at that point of time and I had spoken to the governor. मैले उहाँलाई रिक्वेस्ट गरेका थियौँ कि क्रेडिट लाइन्स कहीँबाट व्यवस्था गरौँ, टेम्पोररी क्रेडिट लाइन्स व्यवस्था गरौँ, ब्याज दर is not important. So हामी 12-13% स्वीकार्न सक्ने एजाइल प्राइभेट सेक्टरले 6%, 6.5, 7, 8, whatever you may talk about today, is something not to do with numbers. तथ्याङ्कले त्यसको जवाब दिँदैन, होइन? There is more emotion to it than data. And त्यो डेटा र इमोसनलाई हामीले सँगै ल्याउन सक्यौँ भने there is a solution. मलाई के लाग्छ, it is more about mindset. Departure from the old mindset. हामीले अहिले थुप्रै डिपार्चर्सहरू देखेका छौँ, पोलिटिकलदेखि लिएर lot of it, and it's high time हामीले डिपार्चरको कुरा गरौँ, कन्ज्युमर डिमान्डको कुरा गरौँ। पोस्टमर्टमले केही पनि दिँदैन। Postmortem is data. What we are talking about is data. डेटाले एउटा आफ्नो गल्ती कहाँ भयो भन्ने चाहिँ दर्शाउँछ, नयाँ बाटो चाहिँ देखाउँदैन। नयाँ बाटो देखाउनको लागि some bold steps, calculated risk. म चाहिँ यहाँ बसेर इकोनोमिस्टहरूको बिचमा इकोनोमी या ब्याङ्किङ सेक्टरले के क्यालकुलेटेड रिस्क लिनुपर्छ भन्न सक्दिनँ, चाहन्न। I have many thoughts in my mind, but I feel little too short in this gathering. But दुईवटा कुरा इम्पोर्टेन्ट मैले देखिरहेको छु। एउटा, कन्ज्युमर डिमान्ड बढाउन सक्नु पर्यो। सेकेन्ड, हामीले यो कुरा रियलाइज गर्नु पर्यो कि हाम्रो पर क्यापिटा जिडिपी हामीले $1500को हाराहारी भने तापनि हाम्रो नेपालमा लिभिङ पपुलेसन त 2/3 मात्रै नै छौँ। So how does that impact our per capita GDP? त्यसलाई सोचौँ। With this, I will pass on to others to speak.
के देख्नुहुन्छ, के गर्यो भने चाहिँ यसमा सुधार हुन्छ?
मलाई के लाग्छ भने we are in a trap, and त्यो ट्र्याप भनेको प्राइभेट सेक्टरको आफ्नो ट्र्याप छ, ब्याङ्किङ सेक्टरको आफ्नो ट्र्याप छ, पोलिसी बडीको आफ्नो ट्र्याप छ। तर एउटा कुरालाई हामी नकार्न सक्दैनौँ कि growth has to come first. Economy नै भएन भने ब्याङ्किङ र रेगुलेसन्स चाहिन्छ र? सो इकोनोमी श्रिङ्क हुने हो भने ब्याङ्किङ पनि श्रिङ्क हुनु पऱ्यो, रेगुलेटरी एफर्ट पनि श्रिङ्क हुनुपर्ने अवस्था आइपुग्छ। यो ट्र्याप भनेको यो इपिएसको ट्र्याप हो।
ब्याङ्किङ ट्र्यापलाई हेर्ने हो भने इपिएसको ट्र्याप हो। I call it quarter to quarter banking, होइन? हामीले अब the senior management team at the banks are busy closing one quarter and running for the other quarter, and then असारमा 7। Banking भन्ने चिज quarter end to quarter end गर्नुपर्ने चिज हो र ब्याङ्किङको प्रोभिजनिङ त्यसरी म्यानेज गर्नुपर्ने चिज हो र भन्ने कुरालाई अब मलाई अस्तिसम्म as a private sector I didn't care। मलाई के लाग्थ्यो भने if I get good interest rate, if I get good terms, and if I get a decent payback time, for me that is enough. But होइन रहेछ, because त्यो प्रेसर जुन ब्याङ्कभित्र, ब्याङ्किङ सेक्टरभित्र फिल भइरहेछ, त्यो पास अन चाहिँ बरोवर कहाँ हुँदो रहेछ एन्ड त्यसले विभिन्न किसिमका एनामलिज क्रिएट गर्दा रहेछ। र त्यो क्रिएट गर्दाखेरि एकजना सिइओ या एकजना एक ब्याङ्कको म्यानेजमेन्ट टिम या regulator singly cannot be held responsible. It's the ecosystem, it's the social banking social structure or the finance sector social structure that has got distorted over a period of time. That doesn't mean कि मैले आज स्विच अफ गरिदिएँ भने सब ठिक हुन्छ, फेरि नी-जर्क रियाक्सन्सले हुँदैन। मलाई के लाग्छ भने अर्को एउटा कुरा, banking sector is also suffering from what I call overprotection, overprotection को क्लस्ट्रोफोबिया। यसको मतलब के छ भने यति सूक्ष्म निगरानी भइरहेछ, यति माइन्युट मोनिटरिङ भइरहेछ कि the banking sector which we consider at least in my organization, मैले जहिले पनि भन्छु, ब्याङ्किङ सेक्टरले गर्न सक्छ भने हामीले किन गर्न सक्दैनौँ? They are the most transparent, most organized sector. उहाँहरूको क्रिएटिभिटी हरायो यसमा। Claustrophobia, you are busy micromanaging things कि you are not looking at businesses as a business where creativity is required. You are more becoming a regulator's executive, if I may say so, होइन? सो त्यो भएपछि ब्याङ्किङ सेक्टरमा क्रिएटिभिटी, ब्याङ्किङ सेक्टरले बिजनेस लाइक बिहेभियर गर्न सकेन। यो again it is a vicious circle. And मेरो लास्ट क्वेसन तपाईँकै त्यसमा म क्वेसनबाट आन्सर दिने प्रयास गरेँ। हामी जहिले पनि आफ्नो गफसफमा भन्छौँ नि, 100मा 5 बेइमान हुन्छन्। हाम्रो एनपिएले त 5को फिगर देखाइरहेछ, होइन? त्यो 5मा पनि 100% प्रोभिजनिङ हो, त्यो आफैमा लस त होइन नि। सो 100मा 5 पनि भएन। हामी रेगुलेसन कसको लागि त? त्यो 5को लागि या बाँकी 95 जसले कि ग्रोथ खोजिरहेछ त्यसको लागि? हामी म्यानेजमेन्ट बाई सस्पिसन गर्ने कि management by trust or growth माइन्डसेटले गर्ने? So I leave this again with the thought process कि we need to change our mindset. We cannot be policing every little thing. And having said that, I don't mean that willful wrongdoers should be allowed to let go. Thank you.
तर यो यदि मार्केटमा चाहिँ के भन्छ, डिमान्ड छैन, कसैले बोरो नै गर्न चाहन्न भने चाहिँ तपाईँले जति डोरी खेल्यो भने डोरी उसले खेल्दैन। डोरी खेल्दाखेरि डोरी चाहिँ बुझिन्छ, तर त्यो चाहिँ त्यसले खेल्दैन। र त्यसको लागि चाहिँ फिस्कल इन्टरभेन्सन चाहिन्छ, फिस्कल स्पेन्डिङ गर्नुपर्छ। त्यसलाई चाहिँ मोनिटरी पोलिसी काम गर्यो, फिस्कल पोलिसीमा त्यो काम गर्नुपर्छ भन्ने किन्सले त्यही बेला भने थ्योरीहरू छ संसारभरि, त्यो प्रुभन चाहिँ थ्योरी हो। त्यो भएको भएर अब हामीसँग फिस्कल साइडमा कुरा गर्ने यहाँ त हामीसँग कोही हुनुहुन्न, तर यहाँ म उसमा चाहिँ हाम्रो पूर्व सचिव, पूर्व अर्थ सचिव मधु मरासिनी सर हुनुहुन्छ। अहिले हामीले चाहिँ कम्युनिटीमा उहाँको विचार दिउँला। खास गरी मोनिटरी पोलिसीको अब म पूजाजीमा के आउँछ, मोनिटरी पोलिसीको ट्रान्समिसनको सन्दर्भमा एउटा मेजर फ्याक्टर चाहिँ हामीले आइ सिस्टममा, इन्डियन करेन्सी सिस्टममा गरेको पेगको कारणले पनि इन्ट्रेस्ट रेट, इन्फ्लेसन, यी सबै कुराको ट्रान्समिसनमा चाहिँ प्रब्लम भएको र हाम्रो मोनिटरी पोलिसी इम्प्लिमेन्ट नभएको चाहिँ फिल भएको छ। यसमा बहस भएको छ। त्यसको आर्टिकल पनि लेखेको पोस्टमा। भारतसँगको पेगलाई रिभ्यू गर्ने भनेर राष्ट्रपतिले गभर्मेन्ट सरकारले एनाउन्समेन्ट गर्यो र 1993देखिको एक्सचेन्ज रेट मेजर 1 बराबर 160, 100 बराबर 160 हो, त्यो चेन्ज भएको छैन। यो मूर्तिको प्रतिबद्धता छ। तर अघि हामी छलफल गरे जस्तै साँच्चै केही एउटा कुरालाई लिएर साँच्चै यो बेला चाहिँ रिभ्यू गर्ने बेला हो, उपयुक्त समय हो कि छैन?
धन्यवाद क्वेसनको लागि। अनि thank you so much, Sejan, for inviting me and Mr. Bhattarai for your wonderful presentation. You kind of covered हाम्रो यो एक्सचेन्ज रेट चाहिँ अहिले गरि नै हाल्नुपर्ने, आत्तिनुपर्ने अवस्था छैन भनेर तपाईँले अलिकति त्यो टपिकमा टच पनि गर्नुभएको थियो। अनि I feel like I also comply with that chain of thought, किनभने हामीले इन्डियासँग करेन्सी किन पेग गऱ्यौँ भनेर हेर्दाखेरि हाम्रो ट्रेड हेर्नु पऱ्यो होइन। 60% of our trade happens with India, right? अब त्यो हिसाबले चाहिँ हाम्रो करेन्सी पेग गर्दाखेरि एक किसिमको हाम्रो आनन्द सरले पनि भन्नुभयो, बिजनेसलाई कन्फिडेन्स पनि आउने भयो, एक्सपेक्टेसन पनि गर्न सजिलो हुने भयो। फ्युचरमा चाहिँ ट्रेड गर्दाखेरि मेरो करेन्सीको रेट कस्तो हुन्छ भनेर एउटा एक्सपेक्टेसन र फाउन्डेसन बिल्ड हुने भयो हाम्रो। Yes, it's true that because our currency is pegged, हामी दुईवटा तरिकाले चाहिँ हामीलाई फरक परिरहेको छ। एउटा चाहिँ विभ इम्पोर्टेड इन्फ्लेसन, राइट? हाम्रो आफ्नै इन्टर्नल मनी डिमान्डको सप्लाईले भन्दाखेरि पनि अब बाहिरको आर्थिक अवस्थाहरूले गर्दाखेरि हामीले त्यो इन्फ्लेसन इम्पोर्ट गरेका छौँ। But then that's true for a lot of economies. We import petrol, we import a lot of consumer items, our currency is pegged, so बाहिरको condition is going to affect. हाम्रो फ्री फ्लोट भएको भए चाहिँ will outside कन्डिसनले हाम्रो इन्फ्लेसनलाई अफेक्ट गर्दैन थियो त भन्दाखेरि चाहिँ I don't think so. The whole वर्ल्डमा चाहिँ इन्फ्लेसन बढी नै रहेको अवस्था छ होइन। करेन्सी अर्को सेकेन्ड कुरा चाहिँ हाम्रो पेगले के पनि गरिरहेको छ भने चाहिँ हाम्रो रियल एक्सचेन्ज रेट जुन हुन्छ नि, nominal, yes, it's 1 is 8 to 1.6, तर हिस्टोरिकली चाहिँ नेपालको inflation has always been higher than India. So when it comes to trade, नेपालीहरू would prefer purchasing Indian goods over Nepal because हाम्रो रियल एक्सचेन्ज रेट हेऱ्यो भने चाहिँ probably Nepali goods are expensive, even whether it's about like domestic consumption or whether like we export our goods to India. So दुई कारणले गर्दाखेरि चाहिँ maybe we have to revise यो फिक्स्ड हाम्रो लागि राइट हो कि होइन भनेर होइन। त्यो भन्दा भन्दै पनि, लाइक I already mention, हाम्रो ट्रेड, हाम्रो it's we are an import dependent economy. हाम्रो एक्सपोर्ट्सहरू दिगो भइसकेको छैन। Right now what we're exporting, we're exporting people. हाम्रो फरेन रिजर्भ पनि रेमिटेन्स ड्रिभन छ। जब हाम्रो so free, it makes sense to like revise our currency when we're at a position where we can say ठिक छ, नेपाली करेन्सीको बाहिर मार्केट छ, डिमान्ड बढिरहेछ। कसरी डिमान्ड बढिरहेछ? मेबी सर्भिसको थ्रु, मेबी IT सेक्टर्समा एक्सपोर्ट बढिरहेछ कि मेबी लाइक सर्भिस टुरिज्मबाट बढिरहेछ कि। Right now, yes, government has taken proactive steps to encourage IT, exports, टुरिज्महरूको कुराहरू पनि हुँदैछ, बट एट this point चाहिँ we're not at a place where we can confidently say हाम्रो फरेन मार्केटमा चाहिँ एनआर, I mean Nepalese करेन्सीको चाहिँ डिमान्ड छ। त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ it wouldn't make sense for us to go into complete free float exchange rate system, किनभने त्यो गर्ने बित्तिकै के भयो त? हामी त हाम्रो त डिमान्डको करेन्सी नै, हाम्रो त करेन्सीको डिमान्ड नै छैन, स्वाट्टै डेप्रिसिएसन हुन्छ करेन्सीको। Our imports are going to be very expensive, right? So कसरी नेपालले धान्ने त when it's an import dependent economy? So before like getting into an argument of should we like get into peg, we should first स्ट्रक्चर्सहरू त बलियो बनाउनु पऱ्यो नि त, एक्सपोर्ट्सहरूलाई बलियो बनाउनु पऱ्यो, हाम्रो कम्पेरिटिभ एडभान्टेज कुन सेक्टरमा छ भनेर आइडेन्टिफाई गर्नु पऱ्यो। जब एक्सपोर्ट्सहरू बढ्न थालिसकेपछि, हाम्रो ट्रेड डेफिसिट घट्न थालिसकेपछि, ओ ओके, अब चाहिँ हाम्रो एक्सचेन्ज रेट हामी चाहिँ कम्पिट गर्न सक्छ है ग्लोबल मार्केटमा भनिसकेपछि चाहिँ maybe we can go back into this debate of our currency exchange rate system. Having said that, again, like a lot of like हाम्रो internal policies चाहिँ we still have some like widget room in terms of like determining हाम्रो interest rate, but overall हामी इन्डियासँग धेरै डेभिएट गर्न मिल्दैन। त्यो हिसाबले चाहिँ maybe we can go into crawling peg system भयो नि, maybe quarterly or whatever the time period is, like हाम्रो इन्फ्लेसन हेरेर हाम्रो कन्ट्रीको चाहिँ त्यही रियाक्टिभ भन्दा पनि प्रोएक्टिभ चाहिँ मेजरमेन्ट लिएर चाहिँ मेबी क्रलिङ पेगतिर जान सकिन्छ भन्ने चाहिँ my suggestion that.
अलिक गम्भीर र अलि छलफल चाहिने विषय हो यो। विषयमा हामीले चाहिँ ठाउँमा ढाका बनाउन हिसाबले राख्दा होइन, संवेदनशील विषय भएको हुनाले गम्भीर हुन आवश्यक चाहिँ छ जस्तो लाग्छ।
यस्ता दुईटा पक्षमा एक्सचेन्ज रेट रिजिमको कुरा गर्ने हो भने जे कुरा गरिरहेका छौँ रिजिममा पद्धतिको कुरा पनि छ। अहिले नै मलाई प्रश्न सोध्नुहुन्छ भने के कुरामा म अग्लियर छु भने पेग सिस्टमबाट बाहिरै हाल्ने बेला भएको छैन। त्यसकारण चाहिँ हामी केही समयसम्म विभिन्न खालका यसको पछाडिको ठुलो स्टोरी हुनसक्छ, धेरै कुराहरू चाहिँ हुन सक्छ। ब्याकग्राउन्डमा सिस्टममा चाहिँ पेग सिस्टमबाट हुने, तर जुन रेटको चाहिँ गर्ने तय गर्ने जुन हामीले करेन्सी डिभ्यालुएसन भएको हो कि होइन, अब भ्यालुएसन भएको अथवा चाहिँ त्यसलाई एप्रिसिएट भएको डिप्रिसिएट भएको हामीले चाहिँ गर्नु पर्थ्यो। त्यसमा चाहिँ हामी ढिलाइ चाहिँ भएको स्वीकार गर्नुपर्छ। त्यसरी हेऱ्यो हामीले यही अवलम्बन गरेको यसलाई पनि तथ्याङ्क हेऱ्यो भने जुन हामीले विक्रम सम्वत 2017 सालमा हामीले फिक्स एक्सचेन्ज रेट सिस्टम चाहिँ अवलम्बन गर्दै गर्दा त्यति बेला पनि हामीले डे वानमा 100 भाग बराबर 160 नै तय गरेका छौँ। त्यसपछि हामीले 2000 पछिल्लो समयमा 49 भनौँ यो अहिले पछिल्लो पटकको तय गर्दाखेरिमा त्यो अवधिमा सम्म आइपुग्दाखेरिमा हामीले 8 पटक चाहिँ रेटलाई यसलाई चाहिँ हामीले एप्रिसिएसन अथवा डिप्रिसिएसन गरेका छौँ र रेट निर्धारण गरेका छौँ। त्यो 8 पटकमा 4 पटक नेपाली करेन्सी बलियो भएको, 4 पटक चाहिँ नेपाली करेन्सी कमजोर भएको अवस्था रहेछ। भनेपछि अर्थतन्त्रमा 17 सालदेखि 17 सालदेखि 50 सालसम्मको त्यो अवधिमा जुन अवधिमा तुलनात्मक रूपमा नेपालको अर्थतन्त्र र भारतको इभन भारतको अर्थतन्त्रमा पनि धेरै उतार चढावहरू चाहिँ भइरहेका अवस्था थिएनन्। भारतले पनि एउटा खालको भनौँ न हिन्दू ग्रोथ रेट भनेर भन्यो जुन 3-4%को ग्रोथ रेट लिएर बसिरहेका हुन्थ्यो। नेपालमा पनि विभिन्न खालका समस्याहरू चाहिँ थिए। हामी आन्तरिक द्वन्द्वमा पनि फस्यौँ र एक खालको भन्यो भने एउटा सिङ्गल पार्टी सिस्टम लगायतका आर्थिक वृद्धिका कुराहरू नभएको अवस्थामा पनि हामीले त्यसरी त्यो ढङ्गमा जुन स्पिड अथवा जुन ढङ्गले पुनर्विचार गरिरहेका थियौँ 8 पटक, त्यो ढङ्गले 48 सालपछि नेपालले जुन खालको खुला तथा उदार नीति अवलम्बन गरेर अर्थतन्त्रलाई जुन खालको चलायमान बनाउने लगायतका जुन कुराहरू गर्यो, जिडिपीको साइजदेखि लिएर कर्जाको चाहिँ आकार, बैंक तथा वित्तीय संस्थाको क्यापिटल साइज, सङ्ख्या सबै कुरामा जुन खालको तरिकाले चाहिँ वृद्धि भएको चाहिँ छ। त्यसै गरी भारतले समेत चाहिँ हाम्रो छिमेकी राष्ट्रले समेत धेरै आर्थिक प्रगति गरिरहेको सन्दर्भमा 100 भाग बराबर 160 के त्यो 17 सालको हामीले जुन खालको त्यो ब्याकग्राउन्डमा त्यो फाउन्डेसनमा बसेर चाहिँ केही ठिक हो त भनेर प्रश्न सोध्ने ठाउँ डेफिनेटली छ। तर यसमा चाहिँ फिक्स मैले यसमा यति मात्रै राखेँ, तर यसो गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि अब यो कति कुराहरू चाहिँ जेनरलाइज कुराहरू पनि हो। हामी 54, 55, 50वटा भन्दा बैंकका वित्तीय संस्थाहरू छौँ। कुनै एकाध बैङ्कमा अथवा कुनै एकाध सञ्चालकले अलिकति इन्ट्रेस्ट राखेर अलिक चासो लिन्छ होला, तर हामी म्यानेजमेन्ट र सञ्चालकको भूमिका यो बाध्यताले पनि र हाम्रा नियामकीय निर्देशनहरू पनि हामीलाई छुट्याइदिएकै छौँ। हामी आफ्नो भूमिकामा हाम्रा सीमाहरू तय नै छन्। त्यसले यो कर्जामा सञ्चालकले कति हस्तक्षेप गर्छ कि गर्दैन, गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू सामान्य रूपमा हुँदैन कर्जामा, किनभने सञ्चालनको र बैङ्किङको जिम्मेवारी पूर्णतः म्यानेजमेन्टको हो। नीतिगत रूपमा त्यसमा अलिकति जुन नियामकीय निर्देशनहरू छ, कानुनी प्रावधान छ, त्यसको आधारमा सुपरिवेक्षकीय र अलिकति सुपरभाइजरी फेसिलिटेसन काम मात्रै सञ्चालकहरूको हो भन्ने कुरामा अहिलेको बोर्ड मोटामोटी धेरै उसमा छ। तर त्यसो भन्दै गर्दाखेरि अब जुन कतिपय कुराहरूमा चाहिँ बैङ्कका सञ्चालकहरू हामीले जसरी निर्वाचन गर्छौँ त्यो निर्वाचन पद्धतिले त्यति जति खोजिरहेको छ त्यो लेभलको क्षमतावान अथवा क्यापेबल सञ्चालकहरू आउनु सक्नुहुन्छ कि हुँदैन। अनि त्यसको आधारमा हामीले बोर्डरुमहरू सुधार्न सक्छौँ कि सक्दैनौँ। त्यो बोर्डरुम सुधार्नको लागि चाहिँ नियामकीय र कानुनी व्यवधानहरू के के छन् त्यो फेरि रिभ्यू गर्नुपर्ने पाटोहरू हुन सक्छन्। किनभने अहिलेकै अवस्थामा हामी अवैधानिक सञ्चालकहरू बसेर एउटा के भन्छ कानुनी उसमा एउटै माफियाले नियुक्त गरेको चाहिँ सिइओ सञ्चालकले कतिको चाहिँ सिइओ म्यानेजमेन्टमा निर्देशन गर्न सक्छ, त्यो के भन्छ साधारण सभाले निर्वाचित गरेको पब्लिक सेयर धन एकातिर छ, संस्थापक सेयर धन एकातिर छ, अनि इन्डिपेन्डेन्ट डाइरेक्टरहरू छ। त्यसले गर्दाखेरि चाहिँ त्यो क्षमताहरू अथवा चाहिँ जति खोजियो त्यो क्यापेबल चाहिँ त्यसमा साधारण सभा ल्याउन सक्दै सक्दैन त भन्ने पाटो हुँदै गर्दाखेरि बोर्डरुम सुधारलाई सबभन्दा पहिले चाहिँ हाम्रो सञ्चालक समितिको साँच्चै खोजेको कस्तो हो र त्यहाँको ल्याउने प्रावधान सञ्चालक निर्वाचन गर्ने अथवा चाहिँ त्यहाँ इस्टाब्लिस गर्ने मेकानिजम नै पनि चेन्ज गर्नुपर्ने हुनसक्छ।
अर्को चाहिँ यदि हामी इन्टरनेसनल प्र्याक्टिसमा जाने हो भने अब यो संस्थापक अथवा चाहिँ सर्वसाधारण नभनिकन हामी म्यानेजमेन्ट सेयरको अथवा सर्टेन निश्चित पर्सेन्ट, 25% हो कि निश्चित पर्सेन्ट बोकेर चाहिँ अब छुट्टै चाहिँ इन्डिपेन्डेन्ट डाइरेक्टरहरूको चाहिँ मेजोरिटी राखेर म्यानेजमेन्ट सेयरहोल्डरहरूको सर्टेन राखेर चाहिँ त्यो माइनोरिटी इन्भेस्टरको चाहिँ प्रोटेक्सनको लागि छुट्टै मेकानिजम क्रिएट गरेर नयाँ बोर्ड मेकानिजममा जानुपर्ने पनि हुनसक्छ। त्यसले यो अलिकति क्रिटिकलै हो, यसमा अलिकति हामी अध्ययन गर्नुपर्ने छ, किनभने अहिलेसम्मको चाहिँ हामी पब्लिकको यति रिप्रेजेन्टेसन, संस्थापकको यति रिप्रेजेन्टेसन, अनि सञ्चालकको यति दायरा, म्यानेजमेन्टको यति दायरा, म्यानेजमेन्ट सुप्रिमेसी कि बोर्ड सुप्रिमेसी भन्ने कुराहरू छ। तर त्यो एक दुईवटा एकाधमा बाहेक जुन हजुरले भनेको कुराहरू चाहिँ एकदम कम नै हो। त्यो चाहिँ कहिलेकाहीँ व्यक्तिगत चरित्रहरूले र हुने कुरा, सामान्य कुराहरू, किनभने 100वटामा एउटा हुन सक्ला, दुईवटा हुन सक्ला, त्यसलाई हामी जेनरलाइज गर्नु गलत हो, त्यो हुनु हुँदैन र हुँदैन पनि।
10% टोटल पेएबलभन्दा ठुला रेट भने चाहिँ 10%लाई, कम्तीमा 10%लाई बन्ड वा डिभेन्चरमा पठाउनु पर्ने, अरू डिभेन्चरमा।
अलिक क्लियर सुनिरहेको छैन अन the stage अलिकति हो।
सुनेको छैन है।
पर्सेन्ट बन्डवाला कुरालाई मैले कमेन्ट गर्न चाहिनँ। I don't understand the subject too well. तर क्रेडिट रेटिङको हकमा, credit rating for what? How does it help me and who pays for it? होइन, आज क्रेडिट रेटिङले के गरेछ हो, बट क्रेडिट रेटिङ एजेन्सीको जिम्मेवारी र लायबिलिटी त्यसप्रतिको के त?
मेरो विचारमा
होइन, आज हाम्रो ब्याङ्किङ सेक्टरका जति पनि कुराहरू हामी गर्दैछौँ, ब्याङ्किङ सेक्टर नभनौँ, हामी सबै यस रुममा बसेका सबैको हाम्रो यो एउटा क्युमुलेटिभ डेडलक हो। यो डेडलकमा credit rating is part of it. What is the liability that they take? What is the liability that a bank assessment team takes on the project? यो कम एउटा क्युमुलेटिभली हेर्नुपर्ने अवस्था छ। आज एउटा ब्याङ्कले एउटा प्रोजेक्ट अप्रेज गर्छ, क्रेडिट रेटिङले त्यसलाई रेटिङ गर्छ। बिजनेस भन्ने चिज त there is a certain amount of risk, it is understood, त्यही भएर बिजनेस गरिन्छ, नभए everybody would be doing a business. त्यो रिस्क कुनै कारणले, व्यापारी भने त अप्टिमिस्ट हुन्छ, उसले जहिले पनि राम्रै हुन्छ भनेर अगाडि बढ्या हुन्छ, but just in case it goes wrong, what is the liability of the rating agency? What is the responsibility of the assessment team at the bank? के ब्याङ्कले क्षणिक रूपमा या सर्ट टर्म रूपमा म चाहिँ यो लोनलाई प्रेफ सेयर्समा कन्भर्ट गर्छु, गर्न पाउँछ कि पाउँदैन, गर्न चाहन्छ कि चाहँदैन, डिबेन्चरमा या अन्य इन्स्ट्रुमेन्टमा गर्न सकिन्छ कि सकिँदैन? This is a question I have when you talk about credit rating. Credit rating for what? I pay for it. What do I get? Even if I get a A plus, I don't even get a 20.25 rebate. And I pay for it. So मलाई चाहिँ यो क्रेडिट रेटिङको औचित्य रिडिफाइन गर्नुपर्ने अवस्था मैले देखिरहेको छु। There has to be some responsibility and accountability attached to it. 25 crore किन, 2 करोडको पनि गरौँ, but if there is a, and अर्को पोइन्टमा मैले I would prefer not to speak.
हस्, thank you. म कन्टेक्स्टमा अहिले अब उहाँहरूले बडो चाहिँ अहिलेको नयाँ सरकारले यो हामी नयाँ सिस्टम सुरु गर्दैछौँ, बजेट खर्च गर्छौँ, यो त एकदम यो चाहिँ हामीले अलिकति बिग ब्याङ नै गर्छौँ भनेको कन्टेक्स्टमा चाहिँ 7%को ग्रोथको लक्ष्य राखेको छ सरकारले बजेट मार्फत। त्यसलाई चाहिँ मोनिटरी पोलिसी कसरी सप्लिमेन्ट गर्न सक्ला, मोनिटरी पोलिसी कसरी कन्ट्रिब्युट गर्न सक्ला, त्यो तादात्म्य पहिला पहिला चाहिँ गभर्नर र अर्थमन्त्रीकै झगडा हुने, द्वन्द्व हुने इतिहास पनि हामीले देख्छौँ। त्यसलाई कसरी मिलाएर जानु पर्ला, के भन्नुहुन्छ?
क्वेसनको लागि धन्यवाद। म चाहिँ के भन्छु भने मोनिटरी पोलिसीले चाहिँ ग्रोथ गर्ने होइन, मोनिटरी पोलिसीले ब्याकग्राउन्ड बनाइदिने हो। ब्याकग्राउन्ड बनाइदिइसकेपछि चाहिँ अनि इकोनोमीको अरू सेक्टर्सहरूले चाहिँ पार्टिसिपेट गरेर अनि ग्रोथ गर्ने हो। अब उहाँहरूले जुन 7% ग्रोथ टार्गेट राख्नु भएको छ, I would like to see how are they planning to achieve it? Is it through consumption? Is it through investment? Is it through government expenditure? जब तपाईँले यो क्यापेक्सको कुरा गर्नुभयो होइन, Historically capital expenditure is already around 16 to 20% of the entire budget. त्यसमा पनि ओन्ली 35% मात्र I think implement भएको छ अहिलेसम्म, होइन? त्यसले गर्दाखेरि हामीले इकोनोमीमा पनि त्यसको इफेक्ट्सहरू देख्छौँ। अब प्रोजेक्ट कन्ट्र्याक्टर्सहरू don't get paid on time, त्यसले गर्दाखेरि private capital is stuck over there, होइन? म ब्याङ्किङ सेक्टरहरूमा पनि बजेट नै स्पेन्ड भएको छैन, पैसा स्टक भएको छ, लिक्विडिटी क्राइसिसहरू आउन थाल्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ प्रिभियसली चाहिँ यस फिस्कल पोलिसी र monetary policy has to work in tandem. अहिले हेर्दाखेरि चाहिँ monetary policy is already very accommodative, होइन? Interest rates are already low. What more should central bank do? के गर्न सक्छ? सेन्ट्रल ब्याङ्कको काम भनेको त इन्फ्लेसन कन्ट्रोल गर्ने र प्राइस स्टेबिलिटी ल्याउने हो र ब्याङ्किङलाई सुचारू गरिदिने हो, होइन? अब इन्ट्रेस्ट रेट अलरेडी लो छ अनि प्राइभेट सेक्टरले चाहिँ लोन लिइरहेको छैन, लाइक he mention, कन्ज्युमरको डिमान्ड नै छैन, एग्रिगेट डिमान्ड सर्टफलमा छ, होइन? गभर्मेन्टले एग्रिगेट डिमान्डको इन्भेस्टमेन्ट पार्टमा गभर्मेन्टले क्यापेक्स नै गरिदिँदैन, होइन? सो यो कुराहरू हेर्दाखेरि चाहिँ मोनिटरी पोलिसी मैले अहिले हेर्दाखेरि it's already accommodative, it's all interest rates are already low. अब चाहिँ फिस्कल पोलिसीको एस्पेक्ट आउँछ। फिस्कल पोलिसीमा चाहिँ अब गभर्मेन्टले हाम्रो इन्कम ट्याक्सहरू घटाइदिएको छ। सो त्यसले चाहिँ के गर्न खोजेको भन्दा कन्जम्सन ड्राइभ गर्न खोजिरहेको छ नि त, मान्छेहरूको मोर डिस्पोजेबल इन्कम होस् so that they go out and buy अनि प्राइभेट सेक्टर स्टिमुलेट होस्। अब प्राइभेट सेक्टरहरूलाई पनि धेरै इन्करेज गर्न खोजेको छ, होइन? त्यसपछि होपफुली चाहिँ I'm very hopeful for this new government that जे उहाँहरूले यो क्यापेक्सको खर्च गर्छु भन्नुभएको छ, उहाँले प्रेडिक्ट पनि गर्नुभएको छ 50% चाहिँ होला कि नेक्स्ट इयर भन्ने, होइन? अब यो खालको एक्सपेन्डिचरहरू भयो भने चाहिँ होपफुली त्यो 7% टार्गेट गर्न सकिन्छ होला, होइन? Having said that, 7% GDP growth गर्नु is still a long shot, किनकि हामीले मिरेकल इकोनोमिजहरूको कुरा गर्छौँ नि, these इकोनोमिजले चाहिँ over 25 years 7% consistent GDP growth गरेर चाहिँ साउथ कोरिया, सिङ्गापुरहरू यहाँ पुगेको हो। सो I think उहाँहरूले जब यो पोलिसी अनाउन्स गर्नुभयो त्यही पर्सपेक्टिभमा गर्न खोज्नु भएको जस्तो लाग्यो। अनि फिस्कल पोलिसी हेर्दाखेरि चाहिँ यस उहाँहरूले कन्जम्सन पनि ड्राइभ गर्न खोज्नु भएको छ, उहाँहरूले इन्कम ट्याक्स घटाइदिएर सो that मान्छेको डिस्पोजेबल इन्कम बढोस्, त्यो पनि गर्नुभएको छ। अब होपफुली चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर पनि होस् so that again aggregate demand stimulate होस्। So I'm very positive in terms of like fiscal policy complementing monetary policy, because अहिले monetary policy is already very accommodative. Hopefully this policy does not become reactive, किनभने भोलि फेरि स्वाट्टै for some reason, for suppose Middle इस्टको कन्फ्लिक्टले गर्दा इन्फ्लेसन बढ्यो, स्वाट्टै इन्ट्रेस्ट रेट बढाइदियो भने बिजनेसलाई त प्रेडिक्टेबिलिटी भएन नि त। सो बिजनेसको साइडबाट चाहिँ होपफुली मोनिटरी पोलिसी रियाक्टिभ भन्दा पनि मोर प्रोएक्टिभ होस् so that business can make like a decent assumption कि कहाँ जान्छ त भोलि मेरो रेट्सहरू भनेर। त्यो भएन भने चाहिँ I think fiscal policy has to take the lead now to drive the economy.